सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज मैले एउटा यो प्रश्न लिएर आएको छु, जुन प्रश्न सेकेन्ड चरणको, दोस्रो चरणको म्यानुफ्याक्चर इक्जाममा सोधिएको प्रश्न हो। र यो प्रश्नमा धेरैजनाले सायद बिगार्नु पनि भएको होला यो प्रश्न। यहाँनिर 2 हुन्छ कि आन्सर 4 हुन्छ भन्ने विषयमा यहाँनिर आज धेरैजना साथीहरूले कसैले 2 भन्नुभएको छ र कसैले 4 भन्नुभएको छ है त। अब यसको सही आन्सर कति हुन्छ त, यसलाई राम्रोसँग म तपाईहरुलाई बताइदिनेछु। र यो चाहिँ सेकेन्ड सिफ्टमा आएको प्रश्न म्यानुफ्याक्चरको र दोस्रो चरणको सेकेन्ड सिफ्टमा आएको प्रश्न हो। र यस्तै यस्तै खालका प्रश्नहरू आउने गर्दछन् इक्जाममा। र यस्तो अवस्थामा हामीले चाहिँ पहिला प्रश्न बुझ्न एकदमै जरुरी हुन्छ आन्सर पत्ता लगाउनको लागि। त्यसैले गर्दा तपाईहरुले पनि सही तरिकाले अध्ययन गर्नुहोस्। सही तरिकाले अध्ययन गर्नुभयो भने मात्रै तपाईले के गर्न सक्नुहुनेछ, पास गर्न सक्नुहुनेछ। र प्रश्नमा जुन यो प्रश्न रहेको छ फिनखाने रहेको छ, जसमा चाहिँ फिनखाने थुराखाल खाजाङ आलमाजुङ खसुल खोरुसिप्सियो भनेको छ। खाली ठाउँमा है, खाली ठाउँमा प्रवेश गर्ने, खाजाङ भनेको सबैभन्दा, आलमात्नुन भनेको चाहिँ मिल्ने, खसुल कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ र प्रश्नमा रहेको छ। यो प्रश्न सुरु गर्नुभन्दा पहिले तपाईहरुले यदि प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला पनि भन्न चाहन्छु। र तपाईहरुले यस्तो खालको प्रश्नहरू आयो भने तपाईहरु अलिकति कन्फ्युजन नभएर आफूले चाहिँ क्वेसन बुझेर राम्रो तरिकाले हामीले लगाउन सक्नुपर्ने हुन्छ। र क्वेसनले भन्न खोजेको के छ, अप्सनले भन्न खोजेको के छ, त्यो कुरा बुझियो भने हामीले मात्र सजिलैसँग मिलाउन सकिन्छ। र हेरौँ है त प्रश्नले के भनेको छ। पहिला प्रश्नलाई हामीले एकदमै राम्रोसँग बुझ्न जरुरी हुन्छ। यहाँनिर भनेको छ प्रश्नले फाङे भनेको चाहिँ कोठामा है, फाङे भनेको चाहिँ कोठामा, इत्नुन हुने कोठामा भए अथवा फाङे इत्नुन भनेको चाहिँ कोठामा हुने, यन्गी रुल भनेको चाहिँ कोठामा भएको के हो त धुवाँ, यन्गी भनेको चाहिँ धुवाँ है, यन्गी रुल धुवाँ डट डट डट, खाजाङ मन्ज भनेको चाहिँ सबैभन्दा पहिला, खाजाङ भनेको चाहिँ सबैभन्दा पहिला, मन्ज है, खाजाङ भनेको सबैभन्दा, मन्ज भनेको पहिला, मुनुल भनेको चाहिँ ढोका, यल्गो भनेको चाहिँ खोल्ने, अनि ह्वानफुङ्गी भनेको छ, सरी ह्वानगी बुथ भनेको छ, ह्वानगी भनेको चाहिँ भेन्टिलेसन, बुथ भनेको देखि, भेन्टिलेसन देखि, हेया भनेको चाहिँ हेया हाम्निदा भेन्टिलेसनदेखि गर्नुपर्छ भनेको छ है। कोठामा चाहिँ के छ त एकदमै धुवाँ छ है, फाङे इत्नुन यन्गी भनेको चाहिँ कोठामा भएको धुवाँ डट डट डट, खाजाङ मन्ज मुनुल यल्गो वानगी बुथ हेया हाम्निदा, कोठामा भएको धुवाँ हटाउनको लागि सबैभन्दा पहिला ढोका खोल्ने अनि के गर्ने त एउटा वानगी भनेको चाहिँ भेन्टिलेसन है, भेन्टिलेसन के गर्ने, भेन्टिलेसन हल्का खोलेर त्यसलाई के गर्नुपर्छ हामीले चाहिँ हावा बाहिरको हावासँग चाहिँ के हुनुपर्छ, भित्र बाहिरको हावा चाहिँ आवत जावत गराएर स्वच्छ हावा भित्र ल्याउनुपर्छ भन्न खोजेको। र अब यति बुझिसके पछाडि कोठामा चाहिँ के छ अरे, एकचोटि म यसलाई नेपालीमा पनि बताइदिन चाहेँ। के भनेको छ भन्दा फाङे इत्नुन भनेको चाहिँ कोठामा हुने, यन्गी भनेको चाहिँ धुवाँ, डट डट डट, खाजाङ भनेको चाहिँ सबैभन्दा, मन्ज पहिला, मुनुल यल्गो वानफुङ्गी बुथ हेया हामीले। अब यति बुझिसके पछाडि तपाईहरुले प्रश्नले के भनेको छ यहाँनिर बुझ्न जरुरी छ क्या तपाईहरुले। जस्तो कि यहाँ अप्सनले भनेको छ यो हादा, हादा भनेको चाहिँ के हो त गर्नु, हादा भनेको हामीले के भयो, के हो त गर्नु है, म्यान भनेको भने। अब यहाँनिर यही बुझ्न यति बुझ्यो भने चाहिँ हामीले सजिलैसँग हादा भनेको गर्नु, म्यान भनेको गर्ने, ए भने भनेपछि हादा गर्नु, म्यान भनेको भने, भनेपछि हा म्यान भनेको चाहिँ गर्यो भने। अनि त्यसै गरी अनि यहाँनिर हादा, हादा भनेको चाहिँ के हो त गर्नुभयो। अनि त्यसै गरी र्यम्यन, अब यहाँनिर र्यम्यनको अर्थ बुझ्न जरुरी छ। र्यम्यन, र्यम्यन भनेको चाहिँ यो जुन चाहिँ र्यम्यन छ नि, यो भनेको को लागि अथवा ने विचारले भन्ने हुन्छ है, ने विचारले अथवा विचारले अथवा को लागि है, को लागि भन्ने अर्थ लाग्दछ। अब भनेपछि कि यहाँनिर चाहिँ के हुने भयो त हादा गर्नु रेमेन को लागि भनेपछि गर्नको लागि। अब अर्को रह्यो अप्सन नम्बर 2 मा हेरौँ, ए सरी अप्सन नम्बर 3 हो, यहाँ 2 2 भएछ। अप्सन नम्बर 3 मा हेरौँ, अप्से भनेको छ। अप्सेम्यन भनेको चाहिँ नहुनको लागि, अप्ता भनेको चाहिँ नहुनु छैन, नहुनु अथवा अप्ता भनेको चाहिँ नहुनु भनेपछि यहाँनिर अप्ता अप्सेम्यन भनेको चाहिँ एउटा हटाउनु भन्ने पनि अर्थ लाग्दछ, जुन चाहिँ क्वेसनसँग रिलेटेड आयो भने चाहिँ के भयो यहाँनिर, जस्तो कि यहाँ अप्ता नहुनु है भने के भन्दा अप्सेम्यन नहुनको लागि अथवा नहुने भने है, नहुने हो भने भन्न खोजेको, नहुने भने भनेको छ अथवा नहुने हो भने भनेको छ। भनिसके 4 नम्बरमा भनेको छ अप्सेर्यम्यन भनेको चाहिँ हटाउनको लागि भनिसके पछाडि अब यहाँनिर बुझ्नुपर्ने र्यम्यन भनेको चाहिँ को लागि, म्यन भनेको भने, अनि त्यसै गरी हादा भनेको चाहिँ गर्नु, त्यसै गरी अप्ता भनेको चाहिँ नहुनु भनेपछि अप्सेर्यम्यन भनेको चाहिँ नहुनको लागि अथवा हटाउनको लागि भनिसके पछाडि अब यहाँ गर्नको लागि हुन्छ कि कोठाको के छ, कोठामा धुवाँ छ, त्यो धुवाँ चाहिँ गर्नको लागि हुन्छ कि हटाउनको लागि हुन्छ त हामीले बुझ्नुपर्ने कुरा मेन यहाँनिर हो कि हामीले बुझ्नुपर्ने। त्यसैले हामी चाहिँ यसमा कन्फ्युजन हुनु हुँदैन। त्यसैले गर्दाखेरि के गर्ने, यन्गी अप्सेर्यम्यन है, यो चाहिँ के गर्नको लागि धुवाँ चाहिँ फाङे इत्नुन यन्गिरुल अप्सेर्यम्यन। यसलाई हेरौँ, यहाँ प्रश्नले भन्यो फाङे इत्नुन यन्गी भनेको चाहिँ कोठामा भएको धुवाँ अप्सेर्यम्यन हटाउनको लागि खाजाङ भनेको चाहिँ सबैभन्दा मन्जा पहिला मुनुल यल्गो ढोका खोल्ने भन्गी बुथ हेया हाम्निरा के गर्नुपर्छ, भेन्टिलेसनदेखि चाहिँ हामीले गर्नुपर्छ अथवा भेन्टिलेसन गरेर स्वच्छ हावा चाहिँ भित्र ल्याउनुपर्छ भनेको छ। त्यसैले यसको सही आन्सर कति हुन्छ त, 4 हुन्छ है त। यसरी तपाईँहरूले बुझ्यो भने यो केही पनि होइन। जस्तै यानगिरुल हारम्यन भनेको चाहिँ धुवाँ चाहिँ गर्नको लागि भन्ने चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि यहाँनिर बुझ्नुपर्ने हुन्छ है त। त्यसैले तपाईँहरूले राम्रोसँग बुझेर यो ग्रामेटिकल कुराहरू, यो कन्जक्सनहरू भयो होइन, यिनी कुराहरू चाहिँ तपाईँहरूले एकदमै बुझेर राम्रोसँग त्यसको अर्थ के छ अनि क्वेसनले भन्न खोजेको के छ, कस्तो अवस्थामा कुन लाग्छ अनि क्वेसन कुन तरिकाले सोधेको छ त्यो कुरा छुट्याउनु भयो भने तपाईँहरूले सजिलैसँग आन्सर पत्ता लगाउन सक्नुहुनेछ। त्यसैले यसको सही आन्सर हुन्छ कति त, 4 यसको सही आन्सर हुन्छ। र सबैजनाले यस्तै खालका प्रश्नहरूको लागि यस पेजमा अथवा प्रेम ब्लग पेज रहेको छ, सबैजना जोडिनु होला पनि भन्न चाहन्छु। र साथै यस प्रेम ब्लग युट्युब च्यानललाई धेरैभन्दा धेरै लाइक, सब्सक्राइब, सेयर गरी सबैजना जोडिनु होला। र फेरि हामी अर्को यस्तै खालको प्रश्नहरू, कन्फ्युजन हुने खालको प्रश्नहरू रह्यो भने म लिएर अवश्य आउनेछु। र सबैजनालाई एकदमै अग्रिम शुभकामना भन्न चाहन्छु।